दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। देशमा बढ्दो बेरोजगारीले बढिरहेको वैदेशिक रोजगारीले नेपालीहरू वैधानिक बाटो मात्रै नभई अवैधानिक बाटोबाट समेत युरोप, अमेरिका पुग्ने गरेका छन्। यसरी अवैध बाटोबाट विभिन्न देश पुग्ने क्रममा धेरै नेपालीहरूले बाटोमै ज्यान गुमाउने गरेका छन्। पछिल्लो समय यसरी नै अमेरिकाको सपना बोकेर मेक्सिको हुँदै अमेरिका हिँडेका नेपाली सहितका आप्रवासी सेनाको निशानामा परेका छन्। नेपाली सवार ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु भएको दुखद खबरका साथ आज हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। नेपालीको निर्विकल्प नियति नै बनेको वैदेशिक रोजगारीकै लागि हिँडेका नेपाली सहित आप्रवासी सवार ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। ग्वाटेमालासँगको सिमानामा गुडिरहेको ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेको राष्ट्रियता खुलाइएको छैन। अन्तर्राष्ट्रिय मिडियाका अनुसार ट्रकमा 33 आप्रवासी थिए। ट्रकमा नेपाल, भारत, पाकिस्तान, क्युबा र इजिप्टका नागरिक थिए। मेक्सिको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार उक्त घटनामा 10 जना घाइते छन्। घटना स्थानीय समयअनुसार मंगलबार साँझ ग्वाटेमालाको सीमाबाट 40 किलोमिटर उत्तरमा भएको थियो। गस्ती गरिरहेको सेनाले तीव्र गतिमा रहेको ट्रकलाई रोक्न अर्डर गर्दा नरोकिएपछि गोली चलाइएको थियो। गोली चलाउने दुई सैनिकलाई कारवाही गरिएको समेत जनाइएको छ। उक्त मन्त्रालयका अनुसार 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। उपचारका क्रममा अस्पतालमा 2 जनाको मृत्यु भएको हो। गोलीबारी भएको क्षेत्रबाट धेरै आप्रवासी र शरणार्थीहरूले मेक्सिको हुँदै उत्तरतर्फ आफ्नो खतरनाक यात्रा सुरु गर्ने अल जजिराले उल्लेख गरेको छ। आप्रवासी अधिकार समूहहरूले मेक्सिको कानून प्रवर्तन र आपराधिक समूहहरूबाट हिंसा र दुर्व्यवहार सामान्य रहेको बताएका छन्। गोलाबारी गर्ने दुई सैनिकलाई आफ्नो पदबाट हटाइएको रक्षा मन्त्रालयले जनाएको छ। यो मुद्दा संघीय अभियोजनकर्ता र सेनाको आफ्नै न्यायाधिकरणमा पठाइएको छ। ट्रकमा सवार अरू 17 जनालाई अध्यागमन कार्यालयमा बुझाइएको जनाइएको छ। ट्रकमा रहेका आप्रवासी मानव तस्करको पछि लागेर अमेरिका जाँदै गरेको अनुमान गरिएको छ। यता बाइडेन प्रशासनले अक्टोबर 1 देखि सीमा क्षेत्रमा असाइलमको नियम झन कडा बनाएको छ। राष्ट्रपति जो बाइडेनले अमेरिकी दक्षिणी सीमामा असाइलममा पहुँच सीमित गर्ने आफ्नो कार्यकारी आदेशमा अपडेट जारी गरेका छन्। अपडेट गरिएको नियमन अन्तर्गत बाइडेन प्रशासनले अब बिना भिजा सीमा पार गर्नेहरूको संख्या 28 दिनसम्म लगातार 1500 भन्दा कम रहेको खण्डमा मात्र प्रतिबन्ध हटाउनेछ। गत जुनमा बाइडेन प्रशासनले ल्याएको नियममा एक सातासम्म लगातार बिना भिजा प्रवेश गर्नेको संख्या 1500 भन्दा कम रहेमा प्रतिबन्ध हटाउने उल्लेख थियो, तर अब उक्त समयसीमा बढाइएको छ। दैनिक थ्रेशोल्डमा यस अगाडि गैर सम्बन्धित देशहरूका बाबुआमाको साथमा नरहेका बालबालिकाहरू समावेश नभएकोमा अहिले यो संख्या समेत समावेश गरिएको छ। नयाँ नीति अक्टोबर 1, 2024मा मध्यरातबाट लागू भएको छ।